पत्र बोर्ड र नेप्सेका कर्मचारीले सेयरको कारोबार गर्न नपाउने, 50 करोड भन्दा धेरै ऋण लिने कम्पनीलाई अनिवार्य पब्लिक कम्पनीमा लान सिफारिस। नेपालमा कोरोना संक्रमितको संख्याका साथै क्वारेन्टाइनमा रहेका संख्या पनि घट्दै एकै दिन 688 जना भाइरस मुक्त भएर घर फर्किए। र साताको तेस्रो दिन सेयर बजारमा मापन गर्ने सूचकसँगै कारोबार रकममा पनि उछाल। 28 लाख कित्ता सेयर 1 अर्ब 21 करोडमा कारोबार।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग
आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। वित्तीय प्रणालीको मुख्य आधार मानिँदै आएको पूँजी बजार र मुद्रा बजारको सुधार गर्ने सम्बन्धमा अध्ययन गर्न बनेको संसदीय समिति अन्तर्गतको उपसमितिले सुझाव सहितको प्रतिवेदन बुझाएको छ। प्रतिनिधिसभा अन्तर्गतको अर्थ समितिका सदस्य राम कुमारी झाक्री संयोजन गठित उपसमितिले समितिका सभापति कृष्ण प्रसाद दाहाललाई मंगलबार सुझाव सहितको प्रतिवेदन बुझाएको हो। समितिका अन्य सदस्यहरू प्रमिला राई, मेटमणी चौधरी, रामवावु कुमार यादव र हेम कुमार राई सदस्य रहेको उपसमितिले झण्डै एक वर्ष लगाएर प्रतिवेदन तयार पारेको थियो। उपसमितिले बुझाएको प्रतिवेदनमा नेपाल धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जका पदाधिकारी र कर्मचारीलाई साधारण सेयरमा आवेदन दिन समेत नपाउने व्यवस्था गर्न सिफारिस गरेको छ। ती संस्थाका पदाधिकारी र कर्मचारीहरू सेयर बजारमा प्रत्यक्ष सहभागी जनाउँदा अनावश्यक चलखेल भएको ठहर गर्दै उपसमितिले त्यस्ता कर्मचारीले आफूसँग यसभन्दा अगाडि रहेको सेयरहरू घोषणा गरी बिक्री गर्ने बाहेक सेयरको कारोबार गर्न नपाउने व्यवस्था गर्न सिफारिस गरेको हो।
सेवनका पदाधिकारी र कर्मचारीले आफूसँग यसभन्दा अगाडि भएका आइपिओका सेयरहरू घोषणा गरी बिक्री गर्ने बाहेक सेयरको कारोबार गर्न नपाउने व्यवस्था गर्ने। नेप्सेका पदाधिकारी र कर्मचारीहरूले आफूसँग यसभन्दा अगाडि भएका आइपिओका सेयरहरू घोषणा गरी बिक्री गर्ने बाहेक सेयर बजारको कारोबार गर्न नपाउने व्यवस्था गर्ने।
उपसमितिले पूँजी बजारमा कारोबार नगर्ने, फ्रड गर्ने, वित्तीय सूचना चुहाउने, भित्री सूचनाको आधारमा कारोबार गर्ने लगायतका सेयर कारोबार सम्बन्धी अवाञ्छित क्रियाकलाप गर्ने कार्यलाई आर्थिक अपराध मानी त्यस्ता अनैतिक कार्य गर्ने व्यक्ति वा संस्थालाई कारवाही गर्न कानुनी प्रबन्ध कार्यान्वयन गर्ने र नभए कानुनी प्रबन्ध गर्न समेत सिफारिस गरेको छ।
कारोबार नगर्ने, फ्रड गर्ने, विद्युतीय सूचना चुहाउने, भित्री सूचनाको आधारमा कारोबार गर्ने, बजार मेनिपुलेसन गर्ने लगायतका अवाञ्छित क्रियाकलाप गर्ने आदि कार्यलाई आर्थिक अपराध मानी त्यस्तो अनइथिकल एक्टिभिटिज गर्ने सूचीकृत कम्पनीको सञ्चालक, कर्मचारी, ब्रोकर, सेवन, नेप्से, सिडिएससी, मिडिया आदिलाई कारवाहीका लागि कानुनी प्रबन्ध भएका कार्यान्वयन गर्ने, नभए कानुनी प्रबन्ध गर्न व्यवस्था गर्ने सिफारिस गरेका छौँ।
यस्तै उपसमितिले निजी कम्पनीहरू सार्वजनिक संस्थामा अनिवार्य रूपान्तरण हुने कानुनी व्यवस्था गर्न समेत सुझाव दिएको छ। उपसमितिले रकम नै तोकेर बैंक तथा वित्तीय संस्थाबाट 50 करोड भन्दा धेरै ऋण लिने कम्पनीहरूलाई सार्वजनिक संस्थामा अनिवार्य रूपमा जान कानुनी प्रबन्ध गर्न सिफारिस गरेको छ।
बैंक तथा वित्तीय संस्थालाई तोकिएको सीमाभन्दा बढी ऋण दिई सञ्चालन हुने कम्पनीहरूलाई पब्लिक लिमिटेड कम्पनीमा अनिवार्य रूपमा जान कानुनी प्रवर्धन गर्ने। हाललाई सो सीमा रु 50 करोडभन्दा बढी बैंक तथा वित्तीय संस्थाबाट ऋण लिने कम्पनीहरूबाट सुरु गर्ने।
उपसमितिले सेयर बजारका लगानीकर्तालाई छुट्टा छुट्टै पुँजीगत लाभ कर लिन समेत सुझाव दिएको छ। उपसमितिले एक वर्षभन्दा कम अवधिको लगानीलाई 5%, 3 वर्षभन्दा कम अवधिका लागि 3% र सोभन्दा बढी अवधिको लगानीलाई पुँजीगत लाभ कर 1% लिने व्यवस्था मिलाउन सुझाव दिएको हो।
धितो पत्र बजारमा दीर्घकालीन लगानीलाई प्रोत्साहित गर्न, छोटो अवधिको लगानीबाटै राम्रो प्रतिफल खोज्ने प्रवृत्तिलाई निरुत्साहित गर्न, लगानी स्थिरतालाई प्रवर्धन गर्न, अल्पकालीन र दीर्घकालीन लगानीका लागि छुट्टा छुट्टै दरको पुँजीगत लाभ कर व्यवस्था गर्ने, 1 वर्षभन्दा कम अवधिको लगानीलाई 5%, 3 वर्षभन्दा कमको लगानी लागि 3% पुँजीगत लाभ कर लिने र सोभन्दा बढी अवधिको लगानीलाई 1% पुँजीगत लाभ कर लिने व्यवस्था मिलाउने।
उपसमितिले बैंकलाई ब्रोकर लाइसेन्स दिन सिफारिस पनि गरेको छ। उपसमितिले सहायक कम्पनी खोलेर बैंकलाई ब्रोकर लाइसेन्स दिन सिफारिस गरेको हो। यस्तै उपसमितिले धितोपत्र दलाल व्यवसायीहरूको पुँजी वृद्धि गरी 2079 असार मसान्तसम्म 10 करोड पुर्याई सार्वजनिक संस्थामा रूपान्तरण गर्न सिफारिस पनि गरेको छ। हाल धितोपत्र दलाल व्यवसायीहरूको न्यूनतम चुक्ता पुँजी 2 करोड रुपैयाँ रहेको छ। उपसमितिले धितोपत्र दलाल व्यवसायीहरू एक आपसमा गाभिन चाहेमा निश्चित अवधिको कर सहुलियत दिई गाभिन प्रोत्साहन गर्न, व्यवसायीहरूको विद्युतीय कारोबार प्रणालीलाई पूर्ण रूपमा लागू गर्न, हालको टिएमएस मोडललाई उनीहरूले नै सञ्चालन गर्न जिम्मेवारी दिने, व्यवसायीहरूको जाँच लिई मात्रै अनुमतिपत्र दिने व्यवस्था गर्ने लगायतका सुझाव प्रतिवेदनमा उल्लेख गरेको छ। साथै धितोपत्रको कारोबार पूर्ण रूपमा विद्युतीय प्रणालीमा आबद्ध गरी स्वचालित बनाउन नेप्सेको प्रणालीलाई ग्राहकको बैंक तथा डिम्याटसँग आबद्ध गराई भौतिक उपस्थिति बिना कारोबार भुक्तानी लिन सक्ने व्यवस्था यथाशीघ्र गर्न समेत सुझाव दिएको छ। उपसमितिको प्रतिवेदनमाथि आउँदो शुक्रबार समितिको बैठकमा छलफल भएपछि थप निर्देशन जारी हुनेछ। समाजवादी पार्टीले नेत्री सरिता गिरीलाई पार्टीबाट निष्कासन गरेको छ। यससँगै गिरी सांसद पदबाट समेत पदमुक्त भएकी छिन्। पार्टी महासचिव रामसहायप्रसाद यादवको नेतृत्वमा बनेको 3 सदस्यीय कार्यदलले गिरीलाई कारवाही गर्न सिफारिस गरेको थियो। लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्र समेटिएको नयाँ नक्सा अनुसार निशान छाप परिवर्तन गर्न सरकारले ल्याएको संविधान संशोधन विधेयकमा गिरीले संशोधन प्रस्ताव दर्ता गराएकी थिइन्। पार्टीले संशोधन फिर्ता लिन र विधेयकको पक्षमा मतदान गर्न निर्देशन दिए पनि गिरीले पार्टीको व्हिप नमानी अटेर गरेकी थिइन्। नेपालमा कोरोना संक्रमितको संख्या घट्दै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुसार गएको 3 दिनमा नेपालमा कोरोना संक्रमितको संख्या घटेको हो। गत असार 19 गते सर्वाधिक 740 जनामा संक्रमण पुष्टि भएकोमा सोमबार विगत 5 हप्तामा सबैभन्दा कम 180 संक्रमित फेला परेको मन्त्रालयले जनाएको थियो भने शनिबार 232 जना र आइतबार 293 जनामा संक्रमण पुष्टि भएको थियो। मन्त्रालयका अनुसार नेपालमा विगत 24 घण्टामा थप 204 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमितहरू विभिन्न जिल्लाका हुन्। तीमध्ये बाजुराका सर्वाधिक 54 जना छन्। त्यसैगरी काठमाडौँमा 14, ललितपुरमा 10 र भक्तपुरमा 4 जना गरी उपत्यकामा कुल 28 जना छन्। अछाममा 11 र बैतडीमा 11 जनामा पनि संक्रमण पुष्टि भएको छ। यो वृद्धिसँगै मंगलबार अपराह्नसम्म देशभरि पुष्टि भएका संक्रमणको कुल संख्या 16,168 पुगेको छ। तीमध्ये 7,479 जना निको भएका छन् भने 35 जनाको मृत्यु भएको मन्त्रालयको तथ्याङ्कले देखाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार विगत 24 घण्टामा 688 जना भाइरस मुक्त भएर घर फर्किएका छन्।
आजको जम्मा 204 जना र आजसम्म संक्रमित हुनेहरूको संख्या 16,168 छ। कोभिड-19बाट संक्रमण मुक्त भई डिस्चार्ज हुनेहरूको संख्या गत 24 घण्टामा 688 छ र हालसम्म 7,499 जना यानि 46.4% संक्रमितहरू स्वास्थ्य लाभ गरी घर फर्किनु भएको छ।
विगत 24 घण्टामा PCR विधिबाट 6131 वटा परीक्षण भएको मन्त्रालयले जनाएको छ। यससँगै अहिलेसम्म PCR विधिबाट भएका परीक्षणको संख्या 2,61,861 पुगेको छ। अहिले देशभरि क्वारेन्टाइनमा 25,727 जना रहेका छन्। सेयर बजारमा मापन गर्ने सूचकसँगै कारोबार रकममा पनि उछाल आएको छ। मंगलबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक 37.93 अङ्कले बढेर 1336.66 अङ्कमा उक्लिएको हो। ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 6.71 अङ्कले बढेर 282.59 अङ्कमा रोकिएको छ।
दिनभर 178 कम्पनीका 28,83,000 भन्दा बढी कित्ता सेयर 1 अर्ब 21 करोड 24 लाख रुपैयाँमा किनबेच भएको छ। कारोबारमा सबै समूहको उपसूचकमा सुधार आएको छ, जसमा 5वटा कम्पनीको कारोबार 10% बढेर सर्किट लागेको छ। स्थानीय बजारमा सुनको मूल्य प्रति तोला 700 रुपैयाँले बढेको छ। साताको दोस्रो दिन छापावाला सुन प्रति तोला 90,200 रुपैयाँमा कारोबार भएकोमा मङ्गलबार 700 रुपैयाँले बढेर 90,900 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको हो। गत बुधबार सुनको मूल्यमा सर्वाधिक वृद्धिसँगै प्रति तोला 91,900 रुपैयाँमा कारोबार भएको थियो। मङ्गलबार तेजाबी सुन प्रति तोला 90,440 रुपैयाँमा कारोबार भएको छ। यस्तै केही दिनदेखि स्थिर रहेको चाँदीको मूल्य पनि 10 रुपैयाँले बढेको छ। सोमबार चाँदी प्रति तोला 940 रुपैयाँमा कारोबार भएकोमा मङ्गलबार 940 रुपैयाँमा कारोबार भएको छ। गत बुधबार चाँदीको मूल्यमा सर्वाधिक वृद्धि भई 960 रुपैयाँमा कारोबार भएको थियो। कारोबार समाचारमा अब सुन, चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। धितोपत्र बोर्ड र नेप्सेका कर्मचारीले सेयरको कारोबार गर्न नपाउने, 50 करोड भन्दा धेरै ऋण लिने कम्पनीलाई अनिवार्य पब्लिक कम्पनीमा लान सिफारिस। नेपालमा कोरोना संक्रमितको संख्याका साथै क्वारेन्टाइनमा रहेका संख्या पनि घट्दै एकै दिन 688 जना भाइरस मुक्त भएर घर फर्किए। र साताको तेस्रो दिन सेयर बजारमा मापन गर्ने सूचकसँगै कारोबार रकममा पनि उछाल, 28 लाख कित्ता सेयर 1 अर्ब 21 करोडमा कारोबार। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्कार।